भारतमा रहेका ६ जना हराइरहेका बालबालिकालाई उद्धार गरी परिवारसँग पुनर्मिलन गराइएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषद बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र 104 कोशी प्रदेश विराटनगरले बालबालिका भारतबाट उद्धार गरी पारिवारिक पुनर्मिलन गरिएको जनाएको हो। प्रदेश समन्वय केन्द्रका अनुसार कोशी प्रदेश अन्तर्गत उदयपुर जिल्लाको बेलका नगरपालिका 9, चण्डीगढी नगरपालिका 2, विराटनगर महानगरपालिका तथा मध्य प्रदेशका विभिन्न स्थानबाट हराएका 6 जना बालबालिका, 3 बालक र 3 बालिका हराएका थिए। अभिभावकले बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र 104 कोशी प्रदेश र मध्य प्रदेशमा जानकारी गराएपछि नेपालका विभिन्न जिल्ला प्रहरी कार्यालय तथा भारत स्थित किन इन्डियासँग समन्वय गरिएको थियो। समन्वयकै क्रममा ती बालबालिका भारत स्थित बालगृहहरूमा रहेको जानकारी प्राप्त भएको केन्द्रले जनाएको छ। आवश्यक कागजी प्रक्रिया पूरा गरी किन इन्डियाको सहयोगमा 2083 वैशाख 4 गते भारतबाट बालबालिकाको उद्धार गरिएको थियो। उद्धार गरिएका बालबालिका मध्ये कोशी प्रदेशका 4 जना, 3 बालिका र 1 बालक तथा मध्य प्रदेशका 2 जना बालक रहेका छन्।
म किन इन्डिया दिल्लीबाट हो र हामीले विगत 9 वर्षदेखि नेपालबाट हराइएका, बेचबिखनमा परेका र बेचबिखनको उच्च जोखिममा रहेका महिला, बालबालिका र कतिपय सन्दर्भमा बन्धक बनाइएका युवकहरूलाई समेत हामीहरूले उद्धार गर्दै आइरहेका छौँ, जसमा नेपाल प्रहरी, नेपाल ब्युरो हो 1098 र नेपालका विभिन्न सङ्घ संस्थाहरू लगायत भारतमा रहेको हाम्रो नेपाली राजदूतावाससँग र भारतका विभिन्न सरकारी निकाय र गैर सरकारी निकायहरूसँग हामीहरूले सहकार्यमा काम गर्दै आएका छौँ। अहिलेसम्म हामीहरूले 1100 भन्दा बढी बालबालिकालाई उद्धार गरी सफल हामीले स्वदेश फिर्ती गराउन सफल भएका छौँ। यिनी बालबालिकाहरूलाई, उदयपुरका बालबालिकाहरूलाई फेसबुक मार्फत कसैले आइडी बनाएर, दोस्ती गरेर, साथी बनेर उनीहरूलाई लालच दिएछ कि तपाईँहरूलाई राम्रो काम छ, तपाईँहरू आउनुहोस्, तपाईँले 15 देखि 20 हजार रुपियाँ कमाउनुहुन्छ, तपाईँहरूलाई घरको काम भनेको काम गर्ने हो, बच्चा हेर्ने हो जस्ता थुप्रै लालचहरू दिएर उनीहरूलाई फेसबुक मार्फत नै बोलाइएछ। बोलाउँदाखेरि पनि उनीहरूलाई 15,000 रुपियाँ, 15,000 नेपाली रुपियाँ कसैको पर्सलमा त्यो यहाँ के भन्छ त्यो ई सेवा मार्फत त्यहाँ पठाएर त्यो 15,000 रुपियाँ यिनीहरूका हातमा पुगेपछि यिनीहरू घरबाट निक्लेको अवस्था छ। जब उहाँहरू घरबाट निक्लिनुभयो, घरबाट निक्लिसकेपछि गाउँघरमा त्यहाँको प्रहरीमा सबैमा त्यो कुराहरू खबर गयो र खास गरेर त्यहाँ अहिलेभन्दा पहिला हाम्रो पूर्व एआइजी साहब हुनुहुन्छ, टेकप्रसाद राई सर, उहाँको सायद गाउँले हुनुहुने रहेछ। उहाँसम्म यो कुरा पुगिसकेपछि उहाँले पनि धेरै इनिसिएसन लिनुभयो टेकप्रसाद राई सरले र उहाँले पनि उता ब्युरोतिर, हेडक्वार्टरतिर सबैतिर भनेर र अब यो प्रदेश कार्यालयमा पनि निवेदन आइसकेपछि हामीहरू त्यहाँ खोजी कार्यमा सुरु गरिरहेका थियौँ। हामीसँग त्यो केस आइसकेको थियो भारतको चाइल्ड लाइन मार्फत र भारतको चाइल्ड लाइन मार्फत आइसकेपछि हामीले सबैभन्दा पहिला के भन्छौँ भने पहिला बालबालिकालाई संरक्षण दिनुहोस्, त्यसपछि उनीहरूको घर खोज्ने, कानुनी प्रक्रियाहरू पुरा गर्ने काम हामी गर्छौँ भनेर उहाँहरूलाई सेल्टरमा राखियो र सेल्टरमा राखिसकेपछि इन्डियाको कानुनमा बालबालिकाको क्षेत्रमा थुप्रै कानुनहरू छ। उहाँ एउटा जेजी एक्ट नै छ, त्यसलाई पुरा पालना गर्नुपर्छ, जो कि त्यसलाई पालना गर्दा गर्दै भारत सरकारको विदेश मन्त्रालयबाट, नेपाली राजदूतावासबाट, त्यसपछि स्टेट गभर्मेन्टको निर्देशालयबाट, त्यसपछि सिडब्लुसी कोर्टबाट, डिस्ट्रिक्ट मजिस्ट्रेटबाट, सबैबाट हामीहरूले अप्रुभल ल्याउँदा लिँदा लिँदै कानुनी प्रक्रिया पुरा गर्दा गर्दै हामीले करिब 1.5 महिना जति लाग्यो होला, 1.5 महिना जति लाग्यो। हामीहरूले के पनि भन्न चाहन्छौँ भने बालबालिकालाई सकभर तपाईँहरू कसैको लालचमा नपर्नुहोस्, किनकि इन्डिया छिरिसकेपछि के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू केही टुङ्गै छैन। अहिलेभन्दा म एक हप्ता पहिला नै दुईजना बालिकाहरू, नुवाकोटका दुईजना बालिकाहरू जो कि कलकत्ताको सोनागाछीको ब्रोथल्समा बेचिएका थिए, उहाँहरूलाई नै म लिएर आएको, अझै फर्किएको छैन। उहाँहरूलाई आफ्नै आफन्तले बेचेर कोठासम्म पुर्याउनु भएको र विगत एक वर्षदेखि उहाँहरू एकजना कोठामा हुनुहुन्थ्यो, जो कि अर्को बहिनी 2 वर्षदेखि कोठामा हुनुहुन्थ्यो। त्यसरी उहाँहरूलाई यस्तो प्रताडना गरिरहेको थियो कि त्यो म एक्सप्लेन पनि गर्न सक्दिनँ। त्यस्तो अवस्थामा पुर्याइन्छ बालबालिकालाई, भिख मगाइन्छ, अन्य कुराहरू गरिन्छ, तर भन्दाखेरि यहाँबाट राम्रो काम छ, तपाईँहरू आउनुहोस्, यसो त्यसो भनेर हेर्नुहोस्, लालच दिइन्छ। त्यो भएर म सबै बालबालिकाहरूलाई र अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु भने बालबालिकाहरूमाथि निगरानी राख्नुहोस्, उनीहरूले के गर्दैछन्, मोबाइलमा के चलाउँदैछन्, उनीहरूले कोसँग कुरा गर्दैछन्, के कुरा गर्दैछन् भन्ने कुराहरू बालबालिकालाई अलि चासो दिन म आग्रह गर्छु। र बालबालिकाहरूलाई पनि के भन्न चाहन्छु भनेपछि फेसबुकमा देखिएको अथवा कुनै सोसल प्लेटफर्ममा देखिएको दुनियाँ जस्तो चाहिँ यहाँ दुनियाँ छैन, रियल दुनियाँ छैन। इन्डियामा अथवा जोसुकै मुलुकमा पनि सबैभन्दा सुन्दर भनेको हाम्रो नेपाल छ। यहाँ नेपाल छ, यहीँ बस्नुहोस्, यहीँ गर्नुहोस् र बाहिर जाने प्रयास एकदमै नगर्नुहोस् भन्न चाहन्छु।
यो घटना कसरी प्रष्ट पार्दै किन इन्डियाका डाइरेक्टर नवीन जोशीले भन्नुभयो, उद्धारपछि नेपाल प्रहरी प्रदेश कार्यालय धरानको समन्वय तथा रोहबरमा जेठ 5 गते बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र 104 कोशी प्रदेश मार्फत उनीहरूलाई परिवारसँग पुनर्मिलन गराइएको प्रदेश समन्वय अधिकृत सुमन अधिकारीले जानकारी दिनुभयो।